अहिले प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत महिलाहरू जुन प्रत्यक्ष रूपमा उठाइएका छन् विभिन्न राजनीतिक दलहरूबाट, होइन, केही समाचारहरू चाहिँ महिलाहरूले भारी मतले जितेको पनि सुन्नमा आएको छ। यो एकदमै खुसीको खबर हो। र कतिपय सन्दर्भमा चाहिँ राजनीतिक दलका नेताहरूले महिलाहरूलाई टिकट दिनु भनेको चाहिँ अब त्यो जित्ने तरिकाले दिनुपर्छ, जित्ने मान्छेलाई दिनुपर्छ भनेर पुरुष नेताहरूले, मूलधारका राजनीतिक दलका नेताहरूले भनिराख्दाखेरि अहिलेको यो माहौलले चाहिँ त्यो उहाँहरूको त्यो जुन बुझाइ, उहाँहरूको जुन धारणा छ त्यसलाई पनि च्यालेन्ज गरेको छ। महिलाहरूले पनि जित्न सक्छन् भन्ने कुरा क्लियरली राखेको छ। तर अब अहिलेको राजनीतिक माहौल फेरि अलिक फरक पनि छ। यो संरचनागत हिसाबले नै महिलाहरूको नेतृत्वलाई स्वीकारेको अवस्था हो भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने अहिलेको राजनीतिक माहौलले गर्दाखेरि, यो पार्टीगत हिसाबले गर्दाखेरि पनि महिलाहरूलाई त्यो मत आएको चाहिँ हुनसक्छ। तर हामीले चाहेको चाहिँ जुनसुकै पार्टीबाट महिलाहरूलाई हेर्ने दृष्टिकोण र चुनाव निर्वाचनमा उनीहरूले पाउने स्पेस चाहिँ संरचनागत हिसाबले नै स्थापित हुनुपर्छ भन्ने हो। अहिले यो खुसीको खबर छ। खुसीको खबर चाहिँ के मानेमा छ भनेदेखि महिलाहरूलाई चाहिँ दियो भनेदेखि महिलाहरूले गर्न सक्छन्, महिलाहरूले जित्छन् प्रत्यक्षमा पनि भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण भयो। तर पनि फेरि दृष्टिकोणमा रूपान्तरण भइ नसकेको कारणले गर्दाखेरि सबै संरचनाहरू इन्क्लुडिङ राजनीतिक दलमा चाहिँ महिलाको नेतृत्व स्वीकार्ने वातावरणमा चाहिँ काम गर्न बाँकी नै छ।